3 महिनाको बच्चालाई आफै घाँटी न्याकेर मारे क्या आमाले, आफ्नै आमाले कि। मेरो आमा मलाई बरु स्वर्ग चाहिँदैन कि दादा, स्वर्गभन्दा पनि आमा ठुलो लाग्छ। आमाको खुसीभन्दा अरू त म सोच्नु पनि सक्दिनँ। यति बिरामी हुँदा पनि मम्मीलाई गाह्रो हुन्छ अनि तनाव हुन्छ भनेर म हस्पिटलमै भए पनि म कहिल्यै भन्दिनँ। सबभन्दा हेप्ने भनेकै आफन्त हो कि, पराई मान्छे बरु आफ्नो हुन्छ कि दुःख देख्दा। डिप्रेसनको औषधि पनि खाएँ नि त मैले बुटोलमा छँदा।
खानुभयो।
अनि त्यतिखेर नै म सक्यो, मेरो जिन्दगी सक्यो। अब आमालाई अब दिदीहरूले हेरे पनि हेर्लान्, अब नहेरे पनि मरिगएपछि त अब कसले पो देख्या हुन्छ जस्तो लाग्थ्यो कि पहिला। केटा मान्छेहरू त झन् यो काठमाडौँमा केटी मान्छेको फाइदा लुट्नको लागि मात्रै 2-4 दिन बोल्ने नजिक हुने गर्छन् कि।
आफ्नो स्वार्थ पुरा भएपछि टाढा हुन्छ
आफैले बेइज्जत गरिदिन्छन्। पैसा भएपछि त आफन्तहरू पनि हुन्छ, आफन्त पनि किन्न पाइन्छ पैसाले त।
है।
त्यही हामीसँग पैसै नभएर त हाम्रो आफन्त मान्छेहरूले हामीलाई त्यस्तो व्यवहार गरे हो। दोहोरीमा काम गर्नलाई कला मात्रै भएर पनि हुँदैन क्या दादा,
के चाहिन्छ तर?
सबैसँग क्लोज हुनु पर्यो, नजिक हुनु पर्यो, बस्नु पर्यो। मैले हानिदिएँ हो, मैले त मोबाइल हान्दा मोबाइलै फुटिआयो क्या मेरो। अब हातमा केही पनि थिएन, मोबाइल समातेर जान लाग्थेँ म त। मेरो आए पनि मेरो आमालाई दिन मिल्ने भए म त हाँसी हाँसी दिन्थेँ कि, किनकि मलाई मेरो बाबा नहुँदा अब अलिकति धेरै पढ्न नपाए पनि अलिकति पढाउनु भयो, यो ठाउँसम्म पुग्ने गराउनु भयो। हामी जस्तो मान्छेले त सहन नसक्ने भइसकेपछि त सुसाइड गर्नुभन्दा अरू विकल्पै हुँदैन नि त। आमाले जस्तो दुःख त नि अरू कसैले पनि गर्नु सक्दैन कि छोराछोरीको लागि। म मरेँ भने त मेरो आमाको बाँच्ने सहारा नै रह्यो नि त, बाँच्ने आधारै सकिसक्यो नि त। तिमीलाई त्यसले अलिकति यस्तो छुँदैमा टच गर्दैमा केही नराम्रो काम हुँदैन। यहाँ हामी हुन्छ, सिसी क्यामेरा हुन्छ, यत्रो मान्छेको अगाडि त्यसले के नराम्रो गर्छ अनि।
स्वागत छ निरुजी हजुरलाई हाम्रो पोडकास्टमा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले त त्यस्तो खासै त्यस्तो व्यस्त भन्नाले पनि अब दोहोरीमा जब गरिरहेको छु।
ए, दोहोरीमा काम गर्नुहुन्छ।
हजुर। अनि फाटोफुटो सिरियलहरू, लाइफ दोहोरी, अनि अब सर्ट मुभीहरू, अब कहिलेकाहीँ अब म्युजिक भिडियो भयो भने, नत्र त यत्तिकै बस्ने खाने।
पहिलो पोडकास्ट पनि होला सायद, होइन?
हजुर पहिलो हो।
कस्तो अनुभव भइरहेछ पहिलो पोडकास्ट?
ठिकै भइरह, त्यस्तो ठिकै भनौँ।
कतिको डर लागे जस्तो चाहिँ भएछ कि भएको छैन?
अब त्यस्तो अलिअलि त अब डर लागिहाल्छ, अब पहिलो हो जे भयो नि।
घर हजुरको?
मेरो घर रोल्पा।
रोल्पा।
हजुर।
रोल्पाको मान्छे काठमाडौँसम्म कसरी आइपुग्नु भयो?
म त धेरै सङ्घर्ष गरेँ नि दादा काठमाडौँ आउनलाई त।
सङ्घर्ष गर्नुभयो है?
हजुर। पहिलो चाहिँ म तुलसीपुर बसे हो। अनि तुलसीपुर पनि मैले पढ्ने टाइममा आफै काम गर्दै पढ्दै गरेँ कि।
जस बाल्यकाल चाहिँ ठ्याक्कै कस्तो थियो तपाईँको?
बाल्यकाल त अब मैले मतलब अब नथाहा पाउन्जेलसम्म कस्तो भयो त्यो त थाहा भएन।
जस आफूले जब थाहा पाउनुभयो 5-6 वर्ष भइसकेपछि त थाहा हुन्छ केही कुराहरू, त्यसबाट सुरु हुन्छ थाहा हुन। भनेपछि आफूले जब थाहा पाउनुभयो नि, अनि त्यसपछि चाहिँ दिनहरू बाल्यकाल कतिको घरमा सुख दुःख थिए, के कस्ता थिए दिनहरू?
बरु अहिले नै राम्रो छ नि दादा। पहिले त अब मेरो बाबा पनि अब म सानैमा छँदा बित्नुभयो।
सानै भन्नाले तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
मलाई यादै छैन बाबा कस्तो हुनुहुन्थ्यो भनेर।
बाबा कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, तपाईँले केही पनि याद छैन? तपाईँ कति वर्षको?
याद छैन।
मम्मीले त भन्नुभयो होला नि त, यति वर्ष हुँदाखेरि चाहिँ तेरो बाबाले यो संसार छोड्नुभयो भनेर त भन्नुभयो होला।
भन्नुहुन्छ त्यस्तै 3-4 वर्षको।
3-4 वर्ष हुँदाखेरि के कारणले बुवा बित्नुभएको थियो त्यति बेला?
हजुर। बुवा चाहिँ अब अरूले भनेको, दिदीहरूले भनेको सुनेको, अनि बेलुका खाना खाएर अलिकति रक्सी खाएर यत्तिकै सुतेको बेलामा बिहान बितिसक्नु भएको थियो अरे, बिरामी केही नभएर।
राति कसैले पनि थाहा पाएन त्यति बेला, बिहान उठ्दा बितिसक्नु भएको रहेछ
कसैले पानी पनि दिन पाएन, त्यस्तो भएर बित्नु भयो अरे।
है। त्यसपछि चाहिँ मम्मीले कसरी हुर्काउनु भयो त तपाईँहरूलाई? कति दिदीबहिनी दाजुभाइ हुनुहुन्छ परिवारमा?
मेरो दिदी दुईटी दिदी अनि मसँग 3वटा हो, अनि दुईवटा दाइ भाइ हो। अनि दाइ पनि बित्नु भयो कि मेरो यहीँ।
दाइ पनि बित्नुभएको
हजुर, दाइ पनि बित्नु भयो। अनि मम्मीले त धेरै दुःख गर्नुभयो नि दादा। अब त्यतिखेर दिदीहरू पनि अब आफैसँग, अब अहिले त आफ्नो घरमा हुनुहुन्छ, अनि म भएँ। अनि म थाहा पाउने भए चाहिँ कि मैले यो खुसी भन्ने के हो मैले अहिलेसम्म पनि भोगेको छैन, खुसी भन्ने थाहा छैन कि मलाई।
अहिलेसम्म?
हजुर। अब जस्तै अब साथीहरूसँग चाहिँ अब बोलिन्छ, हाँसिन्छ, म बाहिर फेरि धेरै हाँस्छु साथीहरूसँग, तर भित्र
जो मान्छे बाहिर धेरै हाँस्छ नि त्यो मान्छे चाहिँ भित्र धेरै रुन्छ भन्छन् कि।
हो।
तर म चाहिँ अहिलेसम्म पनि खुसी छैन कि। म जुनसुकै अब मतलब अब अलिअलि काममा चाहिँ सफल भए पनि जुन काममा हात हाल्छु त्यो काम कहिल्यै सफल हुँदैन मेन कुरो त। अनि फेरि अब मैले 12 वर्षदेखि नै म आफैले काम गर्न थालेँ कि। मैले राम्रोसँग पढ्न पनि पाएन, अनि अब राम्रोसँग पढ्न पनि पाएन। मैले त्यहाँ आफै काम गर्दै आफै पढ्दै गरेँ हो। अनि त्यसपछि बुटोल आएँ। अनि बुटोल आइसकेपछि मैले एउटा चप्पल फ्याक्ट्रीमा काम गरेँ कि 17,000 रुपियाँ दिएको थियो महिनाको।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर त्यो 17-18 वर्षको थिएँ, यहाँ आउनुभन्दा पहिला हो। अनि मलाई त्यो मेसिनले मेरो खुट्टा काटिसकेपछि चाहिँ म यहाँ आएको हो कि।
खुट्टा पनि काट्यो?
खुट्टा नि काट्यो अनि हात पनि काटेको थियो। अनि त्यसपछि मैले घरमा आमालाई फोन गरेँ कि यस्तो यस्तो भयो भनेर फोन गरेँ। अनि भन्ने बेलामा घर आइज भन्नुभयो। अब घर गएर त अब मतलब अब खानै जुटाएर खाने पनि गाह्रो थियो नि त, सबै कुराहरू मैले नै पुऱ्याउनु पर्छ। त्यही भएर पनि मैले काम गरेँ। अनि यहाँ आइसकेपछि पनि गाह्रो छ नि।
मम्मीले चाहिँ विशेष गरी त्यति बेला त कमाइ अब छोराछोरी पाल्नलाई त मम्मी मात्रै त हुनुहुन्थ्यो नि, बाबाले छोडेर गइसकेपछि त मम्मी मात्रै हुनुहुन्थ्यो। मम्मीले चाहिँ तपाईँहरूलाई कस्तो कस्तो दुःख गरेर हुर्काउनु भएको, अझै पनि तपाईँको आँखामा त्यो झलझली चाहिँ कस्तो कस्तो दुःख गरिनु भएको यादहरू, दिनहरू चाहिँ सम्झिनुहुन्छ अहिले पनि?
मम्मीले त दुःख धेरै गर्नुभयो नि दादा। मम्मीले त दिनभरि अरूको काम गर्ने, अब मतलब अब त्यो गाउँमा अब स्कुलहरूमा अब ढुङ्गा माटोहरू बोक्ने, हजुर, अनि ढुङ्गा माटाहरू बोक्ने।
के काम गर्नुहुन्थ्यो? ज्यामी काम गर्नुहुन्थ्यो।
अनि अब कसैले अब गाउँघरतिर अब पसलहरू गरे बेलामा अब विषादी सामानहरू अब मान्छेहरूले बोकेर ल्याउँछन् नि, त्यो लिएर दिनभरि त्यहाँ त्यति टाढाबाट बोकेर ल्याएर बेलुका त्यही ठाउँबाट अब चामल हुन्छ कि अब खानेकुरा लिएर हामीलाई पकाएर खुवाउनुहुन्थ्यो कि। अनि पकाएर खुवाउने। त्यति दाइ, मेरो दाइले पनि मतलब पहिला कमाउने अब जिउँदो जीवित रहँदा पनि मम्मीलाई त्यस्तो खासै मतलब गर्ने हेर्नु भएन कि। अनि भाउजूसँगै लागेर यतै बस्ने यतै खाने गर्नुभयो। त्यति हामीहरू पनि कसैको मतलब गर्नु भएन। मेरो आमा त दादा, म त आमाले जस्तो दुःख त नि अरू कसैले पनि गर्नु सक्दैन कि छोराछोरीको लागि।
है।
हजुर।
दाईको चाहिँ के भयो, के कारणले चाहिँ मृत्यु भएको?
दाइको चाहिँ एक्सिडेन्ट भयो अरे।
एक्सिडेन्ट भएर।
हजुर।
तपाईँले त्यो घटना देख्नुभयो?
देख्यो, म 2 महिनासम्म हस्पिटलमै बसेँ।
तपाईँ त्यो देखेर
हजुर हजुर।
बाबाको अभाव चाहिँ कतिको खड्किँदो रहेछ त? हुन त त्यति बेला तपाईँ त्यति बुझ्ने हुनुहुन्थेन, बाबाको अनुहार पनि देख्नु भएन होइन, त्यति धेरै याद त छैन, तर पनि अरूले चाहिँ बाबाको कुरा गरिरहँदा कतिको अभाव चाहिँ मेरो पनि बाबा भइदिएको भए, जस्तो सुकै भए पनि आफ्नो बाबा आफ्नो आमा भनेको त हुन्छ नि त होइन। अनि आफ्नो पनि बाबा आमा के अरे बुवा भइदिएको भए, बाबा भइदिएको भए भन्ने चाहिँ कतिको आभास हुन्छ?
हुन्छ नि, मसँगै बस्ने साथीले अब उसको बाबा बाहिर हुनुहुन्छ होइन, अब मेरो बाबाले पैसा पठाइदिनु लाग्नुभएको छ अनि मलाई अब मोबाइल पठाइदिनु लाग्नु भएको छ भन्ने बेलामा धेरै गाह्रो हुन्छ नि दादा। सबभन्दा मलाई यो मोबाइल अनि पैसाभन्दा पनि मेरो आमालाई चाहिँ यति दुःख हुन्थेन कि। अनि मलाई त अब जतिसुकै सङ्घर्ष गरेर भए पनि मेरो आमालाई खुसी राख्नु छ कि। त्यही भएर म मेरो आमा, मलाई बरु स्वर्ग चाहिँदैन कि दादा, स्वर्गभन्दा पनि आमा ठुलो लाग्छ। आमाको खुसीभन्दा अरू त म सोच्नु पनि सक्दिनँ। यति बिरामी हुँदा पनि मम्मीलाई गाह्रो हुन्छ अनि तनाव हुन्छ भनेर म हस्पिटलमै भए पनि म कहिल्यै भन्दिनँ।
आजको दिनसम्म पनि भन्नुहुन्न
म हजुर, म अस्ति नै बिरामी थिएँ। अनि बिरामी हुँदा पनि म त बिरामी मान्छे भएँ भएँ, मैले यो कुरो सुनाएपछि त आमा झन् बिरामी हुनुहुन्छ कि। त्यही भएर मैले सबै कुराहरू सुनाउने भनेको मैले दिदीलाई हो। दिदीलाई चाहिँ भन्छु, दिदी मलाई आज यस्तो भएको छ, आमालाई नभन्नु अनि भनेर भन्छु म। तर थाहा पाइसकेपछि मलाई भनेनस् अनि भन्नुहुन्छ कि। अनि आमाको दुःख देख्दा त म त आफै मरेर पनि आमालाई सुख मिल्ने भए मर्थेँ दादा, त्यस्तो लाग्छ मलाई त।
है।
हजुर।
आमाको लागि सर्वस्व सुम्पिन तयार हुनुहुन्छ।
ओ लाग्छ। म त मेरो आए पनि मेरो आमालाई दिन मिल्ने भए म त हाँसी हाँसी दिन्थेँ कि। किनकि मलाई मेरो बाबा नहुँदा अब अलिकति धेरै पढ्न नपाए पनि अलिकति पढाउनु भयो, यो ठाउँसम्म पुग्ने गराउनु भयो। अनि त्यस्तो सङ्घर्ष दुःख गरेर अब हामीलाई अब पाल्नु भयो नि त। पहिलेको त अब आजभोलि त अब बुढाबुढी मान्छेले पनि, मेरो आमाको एजको मान्छेले पनि अब 15-16 हजार रुपियाँ तलब खाएर काम गरे हुन्छ नि त। अब पहिले त अब तपाईँहरूलाई पनि थाहा छ होला त्यस्तो विगत ठाउँमा रोल्पा, अनि जुनसुकै त्यति झ्याप्पै काम पनि नमिल्ने, अनि कति गाह्रो भयो होला कि त्यस्तो 4 5 6 7 भाइ 6 7 भाइना छोराछोरीलाई हुर्क्याउँदा अनि बढाउँदा कतिको दुःख भयो होला। मलाई चाहिँ लाग्छ कि अब अरूभन्दा पनि मैले अब मेरो दाइभाइ नभए पनि मेरो आमालाई चाहिँ छोराको अभाव हुन नदिन पाऊँ भन्ने सोच छ मेरो। आफूले बरु नराम्रो लाएर पनि नराम्रो खाएर पनि बस्न सक्छु कि म अझै पनि मम्मीलाई मैले काम गरेको ठाउँबाट तलब आउनु बित्तिकै बेलुका तलब आयो भने बिहान पठाइदिन्छु कि मलाई बरु केही म बरु यत्तिकै बस्छु जस्तो लाग्छ कि। कति कुराहरू सोध्नुहुन्छ होइन, अब तैँले खाना खाइस् कि नै, अब 2 बजे ड्युटीबाट आएर अब सुतेँ, अब 12-1 बजीतिर उठिन्छ नि त, त्यतिखेर फोन हानेर खाना खाइस् कि नै भन्नुहुन्छ। म अँ खाइसकेँ भन्छु।
दैनिक कुरा हुन्छ फोनमा?
हुन्छ।
के भन्नुहुन्छ मम्मीले अहिले चाहिँ विशेष गरी?
मम्मीले चाहिँ अब तँ छोरा भए पनि तै छोरी भए पनि तै, अब त्यहाँ बसेर अब अरूको छोरीहरू जस्तो नबिग्रे अनि भन्नुहुन्छ, धेरै कुराहरू सिकाउनुहुन्छ। हजुर।
दिदीहरूले चाहिँ कतिको हेर्नुहुन्छ?
दिदीहरूले पनि ठिक ठिकै हेर्नुहुन्छ, तर अब त्यस्तो धेरै अब हजुर
बिहे भइसक्यो होइन दिदीहरूको त? बिहे भइसकेपछि उनीहरूको पनि जिम्मेवारी छुट्टै हुन्छ।
हजुर
त्यसले गर्दा पनि अब तपाईँ अविवाहित नै हुनुहुन्छ, तपाईँको काँधमा छ नि त सबै जिम्मेवारी।
हजुर। म त बिहे भन्ने शब्द सुन्दा पनि मलाई त यस्तो जस्तो लाग्छ कि नगर्ने बिहे।
किन बिहे गर्ने सोचमा हुनुहुन्न?
मलाई त यस्तो लाग्छ कि मेरो आमालाई छोरालाई दिन नसकेको खुसी दिन पाऊँ। अब पहिले मेरो आफन्तहरूले पनि मेरो आमालाई कतिपयले मेरो दाइ बित्ने बेलामा 5-6 हजार पैसा माग्दा पनि नदिए कि दादा, मेरो आफ्नै मान्छेले कि, आफ्नै मान्छेले।
आफ्नै मान्छेले
अनि म यहाँ घर गएको थियो होइन, मैले मम्मीसँग भाडा पनि थिएन कि, म मेरो छोरालाई भेट्न जान्छु अनि यति पैसा दिनुभन्दा पनि नदिए कि मेरो आफ्नै मान्छेले कि। त्यही भएर मलाई उनीहरूको हो कि के गरेर देखाउँ र मेरो मम्मीलाई खुसी राख्नु पाऊँ भन्ने मात्रै छ कि अरू मेरो इच्छा चाहना भनेको त्यही हो।
केही गरेर देखाउने रहन्छ।
मलाई यो अरू साथीको जस्तो अब राम्रो लाम राम्रो खाम अनि भन्ने चाहिँ सोच आउँदैन, मलाई त्यस्तो लाग्छ।
तर आमाको लागि बिहे नगरी बस्छु भन्न त भन्नुभयो, तर सक्नुहुन्छ जस्तो लाग्छ?
अब त्यो अब पछि अब मेरो अब सबै कुराहरू स्वीकार्ने मान्छे भएपछि अब सबै कुराहरू अब मेरो विगतहरूलाई स्वीकारेर हो म तँसँग बिहे गरेर अब बस्न सक्छु, मैले तेरो आमालाई पनि मेरो आमा जस्तै गरेर हेर्छु, अनि म आमालाई कहिले पनि दुःख तेरो मेरो मन दुखेपछि मेरो आमा यत्तिकै मर्नुहुन्छ कि दादा, म माथि मेरो आमाको परान बसेको छ कि म पनि मेरो आमादेखि टाढा हुन सक्दिनँ। त्यस्तो अब घर नगए पनि अब फोन हुन्छ, फोन भयो भने म आमाकै खुसीको लागि घर नगएर बसेँ कि। अलिकति अब 2-4 दिन काम छोडेपछि पनि अब त्यति पैसा आउँदैन, अब यति महिना मैले काम गरेँ भने यति पैसा आउँछ म पठाइदिन्छु भन्ने हुन्छ नि त। त्यही भएर घर आइज अनि म बरु बाख्रा खसी बेचेर भए पनि तँलाई भाडा पठाइदिन्छु पनि भन्नुहुन्छ कि।
कति वर्ष हुनुभयो अहिले चाहिँ आमा?
आमा त 60 वर्ष भइसक्नु भयो,
60 वर्ष बुढी भइसक्नुभयो। अब त काम गर्न पनि लगभग लगभग नसक्ने भइसक्नुभयो होला।
नसक्नु त धेरै दुःख गर्नुहुन्छ नि त, सबै काम आफूले गर्नुपर्छ, बाख्राहरूलाई घाँस अनि उकाली ओह्राली गर्ने गाउँघरतिर अझै पनि कति दुःख गर्नुहुन्छ कि। मेरो आमासँगको मान्छेले त केही पनि काम गर्दैनन् कि नाति नतिना समाएर बस्छन् कि। त्यही भएर मलाई मेरो आमा त अझै पनि कति दुःख गर्नुहुन्छ। मैले कुरा गर्दा म घरमै छु बसेको छु कहिले पनि भन्नु हुँदैन, म बाख्रालाई घाँस काट्न आएको छु, कहिले यस्तो ठाउँमा आएको छु, कहिले यस्तो ठाउँमा आएको छु भनेर भन्नुहुन्छ।
को को हुनुहुन्छ त घरमा चाहिँ अहिले?
घरमा त आमा छोरा
भाइ चाहिँ कति वर्षको?
भाइ पनि म जत्रै भनौँ, म सँगसँगै हो।
अनि भाइले कामहरू सघाउने,
भाइको चाहिँ अब काम गर्न सक्ने स्थिति छैन कि, पहिलो बालपनमै अब यस्तो आगोमा परेर हात जले, एउटा हात जले, अनि त्यही भएर अब अरू काम गरे पनि त्यस्तो अब बाहिर गएर कमाएर
जस घरको काम अलिअलि गर्नुहुन्छ, बाहिरको काम गर्न सक्नुहुन्न।
भारी चाहिँ अब बोक्ने, अब आमाले बोकाइदिएपछि यस्तो ठाउँमा लग भनेर, अनि त्यतिखेर कति त्यो 3-4 महिनाको हुँदा नै यस्तो खेल्ने बेलामा आगोमा बस्यो अरे कि। अनि त्यही भएर त्यो कमाएर देला यो छोराले बिहे गर्ला, त्यस्तो मान्छे आजभोलिको केटी मान्छेले अब पैसावाला हेर्छन् अनि धनी हेर्छन्, त्यस्तोसँग त कसैले बिहे गर्दैन नि त। त्यही भएर पैसा कमाएर दिने, अरू बाहिरको काम गरेर सुखमा राख्ने जस्तो अवस्था छैन।
भनेपछि अहिलेको अवस्थामा आमाको र भाइको जिम्मेवारी तपाईँको काँधमा छ।
हजुर, सबै छ। घर पनि बनाएको मैले पहिला त अब घर पनि घर छँदै थियो, तर पहिला बाबा हुँदा बनाएको घर पुरानो थियो। अनि घर बनाएको मैले यहीँ काठमाडौँ आएर घर बनाएँ। त्यति ठुलो त छैन, त्यही पनि
तपाईँले आफैले कमाएर घर पनि बनाउनु भयो।
हो, घर आफैले कमाएर बनायो।
के छ त अब आमामाथि सपना चाहिँ, मेरो आमालाई यस्तो गर्न पाए, मेरो आमाको सपना पुरा गर्न पाए, आमाले कस्तो सपना सोच्नु भएको छ होला, तपाईँलाई त पक्कै पनि भन्नुभएको होला। आमाको सपना पुरा गर्न सक्छु कि सक्दिनँ होला जतिको चाहिँ कतिको लाग्छ?
अब सबभन्दा आमाको इच्छा सपना भनेको त यस्तो हुन्छ कि दादा, आफ्नो छोराछोरी आफूबाट टाढा नहोस्, आफूसँगै भइरहोस्, आफ्नै आँखा अगाडि होस्, मेरै हातले दिएको खाओस्, जस्तो सुकै मिठो नमिठो होस् भन्ने हुन्छ नि त। त्यो त अब कुनै पनि छोराछोरीले पुरा गर्न सक्दैन। तर म यति भन्छु कि तर मेरो कारणले मेरो आमाको मन कहिले दुखाउँदिनँ कि। अब म मतलब अब अरूसँग जस्तै बिग्रिएर मेन कुरो अरूसँग जस्तै बिग्रिएर हिँड्दिनँ। अनि मैले आमाको दुःख चिनेको छु, सकेसम्म म छोराको अभाव हुन दिँदैन कि, त्यस्तो लाग्छ। ठिक छ, अब यो कलाकारिता क्षेत्रमा चाहिँ मेरो सपना नै हो हुन त, तर म आमाको लागि सपना पनि मार्न सक्छु कि।
आमाको लागि जे गर्न तयार हुनुहुन्छ,
सक्छु। अब यहाँ बसेर मैले केही गर्न सकेन, मसँग पैसा भएन भने त अब म पो अब दिनभरि काम गरेर जता गयो त्यतै काम गर्ने ठाउँमा खाना मिल्छ, लाइभ दोरी जाँदा त्यहीँ मिल्छ, सुटिङमा जाँदा त्यहीँ मिल्छ, दोरीमा जाँदा त्यहीँ मिल्छ, खाना मिल्छ नि त। तर मैले मात्रै खाएर त भएन नि त।
परिवारलाई नि हेर्नु पर्यो, किनकि दुईजनाको जिम्मेवारी तपाईँको काँधमा छ।
त्यही भएर दाइको छोरी नै छ अझै, ऊ त अझै यतैतिर बसेर पढ्छ। उसलाई पनि लाग्छ नि आफूसँग पैसा भएपछि त अब दाइको रगत हो, हेरौँ उसलाई नि अनि भन्ने लाग्छ, तर पुगी आउँदैन। अनि म यहीँ भयो भने यहीँ अब मैले कमाउन सकेँ, अब महिनाको अब 50-60 हजार रुपियाँ बचाउन सकेँ, कमाउन सकेँ भने चाहिँ अब यहीँ बस्छु, नत्र म त खाडीमै भए पनि जान्छु कि दादा आमाको खुसीको लागि त।
जे गर्न तयार हुनुहुन्छ।
म आफ्नो रहर खुसी सबै मार्न सक्छु कि।
जस्तो आफू सानो हुँदा आमाले चाहिँ तपाईँहरूलाई गरेको दुःख होइन, आमा चाहिँ कुनै एकान्तमा बसेर चाहिँ त्यति बेला आमा एक्लै रुनुभएको तपाईँले कहिले देख्नुभयो कि भएन?
देख्थ्यो।
देख्थ्यो है।
अब बाहिरतिर गएर आउँदा अब भारी बोकेर आउनुहुन्थ्यो नि त। अनि त्यतिखेर अब हामी सबै छोराछोरी त्यहाँ बसेको बेलामा मेरो दिदीहरूले पनि धेरै दुःख गर्नुभयो कि दादा। पहिला यहीँ ललितपुरमा आएर इट्टा भट्टामा काम गर्नुभयो कि म सानो हुँदा। अनि पछि त्यतिखेर पसिना पुछ्ने, त्यो बसेको ठाउँबाट उठ्न नसक्ने त्यस्तो गर्नुहुन्थ्यो कि। अब त्यतिखेर मलाई लाग्थ्यो कि म कहिले ठुली हुम्ला, म कहिले ठुली भएपछि आमालाई आमादेखि दुःखहरू टाढा बनाउँला जस्तो लाग्थ्यो। तर अहिले म यत्रो भएर पनि केही गर्नु सकेको छैन कि। म यत्रो भएर पनि आमाले उत्तिकै दुःख गर्नुहुन्छ कि। म भन्छु भन्न त अब दुःख नगर्नु, अनि घरमा पनि अब केही नपाल्नु अनि यत्तिकै बसेर खानु भन्छु, तर गर्नुहुन्छ कि। बाख्राहरू छ अनि धेरै छ बाख्रा कुखुराहरू चल्लाहरू अनि गाईहरू अनि सानो भैँसी नै छ अहिले त। कति दुःख गर्नुहुन्छ
जस्तो तपाईँहरूलाई खुवाएर आमा नखाई नखाई बस्नु भएको चाहिँ तपाईँलाई याद छ कि छैन?
छ।
किनकि आमा भनेको त आफू भोकै बसेर भए पनि आफ्नो सन्तानलाई खुसी बनाउने, पेट भर्ने काम आमाको गर्नुहुन्छ कि सन्तानप्रति त्यति धेरै चाहिँ माया हुन्छ कि आमाको। ती दिनहरू चाहिँ तपाईँले चाहिँ आभास गर्नुभयो कि भएन? हुन त आमाले त्यो देख्ने गरी गर्नुहुन्न, मैले खाएँ भन्नुहुन्छ, तर पनि उहाँ भोकै बसिरहेको हुनुहुन्छ, छोराछोरीको निम्ति त्यति साह्रो गर्नुहुन्छ कि आमाले।
अब जस्तै
तपाईँलाई चाहिँ त्यो तपाईँहरू दिदीबहिनीहरूलाई चाहिँ त्यो कुराको चाहिँ आभास भयो कि भएन त्यति बेला?
दिदीहरूलाई त तर थाहा भएन, मलाई चाहिँ सबै याद छ कि दादा। जस्तै अब गाउँघरतिर अब मङ्सिरको महिनामा घाँस काट्ने सिजन चल्या हुन्छ नि त, त्यतिखेर अब सुन्तला खाजाहरू लग्छन् कि उतैतिर दिनभरि बसेर खाने। त्यतिखेर चाहिँ मम्मीले नखाएरै ल्याउनु भएको हुन्थ्यो कि हामीहरूको लागि, अब यहाँ धरोमा राखेर ल्याउनु भएको हुन्थ्यो कि खाजा, साँझ आएर हामीलाई दिने, त्यही पनि कति मिठो लाग्थ्यो कि आफूले नखाई नखाई पनि ल्याउनुहुन्थ्यो। अब यस्तो चाडपर्वमा अब मान्छेहरूको घरतिर अब मिठो मिठो खानेकुराहरू पकाउँछन् नि, अनि त्यतिखेर पनि आफूले नखाएर ल्याउनुहुन्थ्यो कि।
खानै खान चाहिँ कतिको समस्या थियो? सामान्य रूपमा जीवन निर्वाह गर्न खाना लाउन चाहिँ कतिको समस्या थियो पहिलेदेखि?
पहिले त धेरै थियो नि त, पहिले त थियो।
पेटभरि खाना पनि हम्मै हम्मै हुन्थ्यो त्यति बेला?
मैले 8-9 वर्षको हुँदा चाहिँ धेरै गाह्रो थियो, भात खानलाई पनि दसैँ तिहार आउनु पर्थ्यो।
के खानुहुन्थ्यो त अरू बेलामा चाहिँ?
अब रोटी, अब गाउँघरतिर आटो भन्छन् त्यो खाने, त्यो खानालाई पनि आमा बिहानदेखि बेलुकासम्म अरूको घरमा काम गर्न जानु पर्थ्यो कि, त्यस्तो गाह्रो थियो। अहिले चाहिँ त्यस्तो खानामा चाहिँ छैन। अहिले त म प्रत्येक महिना 20-25 हजार रुपियाँ पठाइदिन्छु खानाको लागि मात्रै।
आफन्तहरूबाट चाहिँ कतिको साथ सपोर्ट पाउनुहुन्थ्यो त त्यति बेला?
आफन्त सबभन्दा हेप्ने भनेकै आफन्त हो कि, पराई मान्छे बरु आफ्नो हुन्छ कि दुःख देख्दा। जस्तै अब मलाई दुःख पऱ्यो नि, त्यो आफ्नो मान्छेले दुःखमा कहिले पनि हेर्दैन कि दादा। बरु तपाईँले एकचोटि बहिनी तपाईँलाई के भयो भनेर बरु सोध्नु होला, त्यो आफ्नो मान्छेले कहिले पनि सोध्दैन। सबभन्दा हेपै भनेको मेरो आमाले आफ्नो मान्छेकै हातबाट हो कि।
आफन्तबाटै बढी हेपिनु पर्यो।
मेरो आफ्नै के, मेरो बाबाको रगत कि, मेरो आफ्नै मान्छे के, गाउँघरको त झन् कुरा छोडिदिनु, मेरो आफ्नै मान्छे के।
के गर्नुहुन्थ्यो, कस्तो व्यवहार गर्नुहुन्थ्यो र तपाईँहरूलाई? उहाँ तपाईँहरूभन्दा अलिकति माथिल्लो लेभलमै हुनुहुन्थ्यो?
अब यस्तो भन्ने कि अब ठ्याक्कै नाम चाहिँ नखुलाम, उहाँहरूले पनि सुन्नु होला होइन। बाबा बितिसकेपछि नभएको पैसा पनि तेरो बुढाले यति लग्यो मबाट, तेरो अंश आदि चिर भन्ने कि, त्यस्तो भन्ने।
त्यस्तोसम्म दबाब खेप्नु पर्यो
अनि हाम्रो अब सुन्तलाहरू हुन्छ नि त गाउँतिर, अनि त्यतिखेर हाम्रो त्यहाँ हाम्रो घरदेखि तल एउटा सुन्तला बगैँचा चाहिँ मेरो बाबाको भागमा परेको थियो अरे कि नाममा, तर त्यो पनि नदिए कि। त्यही पनि मैले अब चाहिँ भन्छु कि म त गएर, पहिले त अब मलाई थाहा थिएन नि त। अनि फेरि यति पैसा त्यो मर्ने बेलामा मैले यति पैसा ल्यायो, अहिले ब्याजले यति भयो, 5,000 ल्यायो अहिले 80-90 हजार रुपियाँ भयो, यत्तिकै भन्दिनँ कि। मतलब यो जग्गा जमिनहरू खानको लागि पनि मम्मीलाई लास्टै हेप्ने कि।
आफन्तबाट।
के पनि मेरो आमा फेरि जस्तै अब कोही मान्छे अहिले रक्सी खाएर बाटोमा सुत्या नि, त्यसलाई बोलाएर त्यसको परिवारलाई बोलाएर हुन्छ कि त्यसलाई घरसम्म नपुऱ्याएर घरमा आउनु हुँदैन कि। कोही मान्छेहरू गाउँमा बित्यो भने पनि त्यसको घर परिवार घरको मान्छेभन्दा पनि पहिले मेरो आमालाई थाहा हुन्छ। त्यस्तो।
जुन कुरा आफूले भोग्नु भयो नि त होइन, त्यति धेरै बाबाबाट चाहिँ रक्सी खाएर चाहिँ त्यति धेरै पीडा सहनु पर्यो नि त आमाले, त्यो कारणले पनि हुनसक्छ।
त्यही भएर केही नभन्ने अरूलाई र आफ्नो मान्छे पनि भन्न मन पनि लाग्दैन क्या मलाई त।
दुःख पर्दा आफन्तकै साथ भएन भने कसले चाहिँ साथ दिन्छ त त्यसो भए
मलाई त प्रायः मान्छे आफ्नो हुन्छ कि।
है? आफ्नै रगतका बरु आफ्नो हुँदैनन्, पराई मान्छे आफ्नो हुन्छ दुःखमा।
हुन्छ। यहीँ पनि मेरो आफ्नै दाईहरूले भन्दा मैले यहीँ बनाएको दाईहरूबाट सपोर्टिङ छ कि। पहिले सुरुमा मैले क्यामेरा फेस त हाम्रो यो गणेश बाबु विक दाईले गर्नुभयो मलाई, त्यहाँकोमा खेले हो। अनि त्यहाँसँग पनि मैले त्यहाँसँग जोडेर पनि मैले धेरै काम गरेँ। अब उहाँहरूले पनि अब यस्तो बोल्न सक्ने थिएन, सबै कुराहरू सिकाउनु भयो। अनि मेरो फुपूको छोरा बुहारी पनि अब मिलन दाईहरू पनि यतै हुनुहुन्छ कि हुन त। म त्यहाँहरूभन्दा पनि दाङको विक्रम छेत्री दाई हुनुहुन्छ कि हरेक कुरामा यो क्षेत्रमा चाहिँ मलाई अहिले यहाँ आएर यति बोल्नेसम्म गराउने पनि उहाँको हात हो कि, विक्रम दाई।
काठमाडौँ चाहिँ तपाईँ कोसँग आउनुभयो,
काठमाडौँ त म एक्लै आयो।
कसरी आउनुभयो त?
म त पहिला चाहिँ त्यहाँ बुटोल,
तपाईँ गाउँको एउटा सामान्य मान्छे, काठमाडौँ सहर त ठुलो छ भनेर त सुन्नुभएको थियो होला, सानैदेखि काठमाडौँ भनेको त ठुलो सहर हो अरे भनेर सुन्नुभएको पनि थियो होला। यति ठुलो सहरमा कसरी चाहिँ म एक्लै बाँच्न सक्छु, यहाँ चाहिँ म केही गर्न सक्छु भनेर कसरी आउनुभयो?
मैले पहिला बुटोल काम गर्थेँ,
बुटोलमा काम गर्नु, के काम गर्नुहुन्थ्यो?
त्यो चप्पल फ्याक्ट्रीमा काम गरेँ।
चप्पल फ्याक्ट्रीमा काम गर्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो।
त्यसपछि मेरो साथी, साथी भन्नाले साथी चाहिँ साथी नै हो, तर मेरो दिदीको भान्जी प्रतीक्षा चाहिँ यहाँ आएको थियो कि पहिला। उसले एउटा के अरे सर्ट मुभी होला सायद, सर्ट मुभी गरेर आफ्नो फेसबुकमा सेयर गरेको थिएँ, मैले त्यो हेरेँ। अनि हेरिसकेपछि मैले उसलाई फोन गरेँ। फोन गरिसकेपछि त्यहाँ म आउँछु त्यहाँ नि भनेर भने। अनि त्यसले आइज न त अनि भनेर भने। अनि पछि मैले त्यहाँबाट गणेश दाईको नम्बर लगेर पनि कुरा गरेँ कि दाई म त्यहाँ आउँछु यस्तो उस्तो भने, हुन्छ आऊ भन्नुभयो। अनि आउने बेलामा सुरुमा म्युजिक भिडियो गरेँ मैले।
आउने बित्तिकै
हजुर, आउने बित्तिकै 4-5 दिन भएको थियो होला, म्युजिक भिडियो गरेँ।
ए भनेपछि तपाईँहरूको पहिले कुरा भयो, त्यसपछि काठमाडौँ आउनु।
हजुर, अनि आइसकेपछि चाहिँ अब कन्टिन्यू सिरियलहरू सर्ट मुभीहरू त्यस्तो त्यस्तो भइरह्यो, तर पैसा आउने ठाउँ चाहिँ कहीँबाट पनि थिएन कि। कोठा भाडा तिर्न खाना पनि त्यति गाह्रो थियो कि पहिला। पैसा अब खेल्न चाहिँ अब कन्टिन्यू हप्तामा 4-5 दिन हुने सिरियल सर्ट मुभी। अब पहिला अब जसले बोलाए पनि रहर लाग्ने जान्थ्यो नि त। अनि पैसा फेरि कुनै ठाउँबाट पनि पैसा आउँथेन कि। अनि मलाई अनि विक्रम दाईले मेरो युट्युब च्यानल खोलिदिनु भयो कि, युट्युब च्यानल खोलिदिनु भयो। युट्युब च्यानल खोलिदिइसकेपछि मैले त्यो दाइले आफैले सर्ट मुभीहरू गरिदिने, क्यामेरा खिचिदिने, आफैले एडिट गर्ने, अनि गरिदिएर युट्युबबाट पनि अलिअलि पैसा आउन लाग्यो कि, युट्युबबाट पैसा आउन लाग्यो। होइन, आफ्नो मान्छेभन्दा पनि प्रायःबाट चाहिँ सपोर्टिङ भयो कि मलाई। यहाँ पनि एडिट गरिदिन चाहिँ चेतन दाइले पनि गरिदिनुहुन्थ्यो, तर गरे पनि विक्रम दाइले चाहिँ आफ्नो काम माया मारेर भए पनि मेरो काम गरिदिनुहुन्थ्यो कि। म दाइलाई त म त बयान गर्ने त शब्द नै छैन कि। यस्तो ठाउँमा यस्तो ठाउँमा यस्तो भनेछ, तिमी दुईजना जान्छ भन्नुहुन्थ्यो कि प्रतीक्षालाई र मलाई। अनि उहाँ त अब क्यामराम्यान हो, एडिटिङ हो, डाइरेक्टर हो, सबै कामहरू आउँदा पनि उनीहरू दुईजनालाई पनि लिएर आउँछु भन्नुहुन्थ्यो कि।
जस्तो काठमाडौँ आइसकेपछि चाहिँ काठमाडौँ सहर कस्तो लाग्यो त्यति बेला? पहिलो पटक आउनुभएको थियो?
पहिलोपटक चाहिँ म 2 महिना बसेर गइसकेको थिएँ। मेरो दाइ
ए जे होस् पहिलोचोटि चाहिँ बसेर जानुभयो, पछि चाहिँ कामकै सिलसिलामा आउनुभयो। त्यसपछिका दिनहरू कसरी बिते? यही सिरियल खेलेर यही क्षेत्रमा रमाएरै दिन बित्यो कि त्योभन्दा पनि अलावा त्यसको अलावा केही कामहरू गर्नुभयो?
मैले यही सिरियलहरू सर्ट मुभीहरू गरेँ गर्न त, तर पैसा नआउने भएर मैले 3-4 चोटि दिउँसोको काम पनि खोजे हो, तर पाएन काम।
कतिको जटिल थियो कि त्यति बेला नयाँ सहरमा मानिसहरूले मौकाको फाइदा चाहिँ कतिको उठाए?
एकदमै
किनकि नयाँ मान्छेको लागि त यहाँ त धेरै कुरा गुमाउनु पर्ने पनि हुन्छ।
एकदमै गाह्रो थियो। उहाँहरूको नामै त नलिउँ होइन। मैले 2-3 वटा सर्ट मुभी गरिसकेपछि अनि 2-3 जनाले त्यतिसम्म पनि भन्नुभएको कि म तपाईँलाई फिल्म खेलाउँछु, तपाईँको क्यामेरा फेस राम्रो रहेछ, तर मसँग भेटेर बस्नुपर्छ,
सिधै त्यसो भन्नुभयो,
केही पाउनलाई केही गुमाउनुपर्छ, कलाकार क्षेत्र यत्तिकै सजिलो हुँदैन अघि बढ्नलाई, म तपाईँलाई हिट बनाइदिन्छु भन्ने कुराहरू पनि गर्नुभएको थियो कि। म धेरै अग्रज कलाकार हो।
तपाईँले मान्नु भएन?
मलाई यस्तो गरेर कलाकार बन्नु छैन, म बरु कलाकारै बन्दिनँ, म बाहिरको काम खोजेर गर्छु। म अझै पनि मलाई कतिपयले म्यासेज गर्नुभएको हुन्छ कि तपाईँ हाम्रो सिरियलमा खेल्नु, अनि आज म्युजिक भिडियो छ, कोरस गीत गाउने छ आउनु भन्दा पनि म सिधै अब यस्तो कामकै ठाउँमा लोकेसन दिएपछि मात्रै जान्छु कि, भेटेर सरसल्लाह गरौँ, कफी खाऊँ, चिया खाऊँ भने चाहिँ म सिधै ब्लक गरिदिन्छु कि। किनकि एकजना दाइले मलाई पहिले सुरुमै त्यस्तो भनेर चेताइसक्नु भएको नि त, त्यही भएर सबै यस्तै होला जस्तो लाग्छ।
जस दुर्व्यवहार चाहिँ भएन, त्योबाट बच्नुभयो
काठमाडौँ आएको 4 महिनापछि हो त्यो।
4 महिनापछि।
हजुर,
जस्तो पैसा भन्ने कुरा चाहिँ के रहेछ त? अब यहाँसम्म सानैदेखि दुःख पाउनुभयो होइन, पैसाकै कारण आमाको दुःख देखि नसक्नुको थियो, पैसा भन्ने चाहिँ के रहेछ त
पैसा त सबैभन्दा ठुलो, पैसा भएपछि त आफन्तहरू पनि हुन्छ, आफन्त पनि किन्न पाइन्छ पैसाले त।
है?
त्यही हामीसँग पैसै नभएर त हाम्रो आफन्त मान्छेहरूले हामीलाई त्यस्तो व्यवहार गरे हो। अब त्यतिखेर पैसा हुन्थ्यो भने त त्यस्तो पक्कै पनि गर्थेनन् होला। पहिले गर्ने व्यवहारमा र मैप्रति पनि पहिला गर्ने व्यवहारमा र अहिले गर्ने व्यवहारमा धेरै फरक छ नि दादा।
अहिले फरक भएको छ।
अहिले पहिला मैले कल गर्दा पैसै भन्नलाई फोन गरेँ कि भन्ने मान्छेहरूले पनि अहिले आफै दिनकै कल गर्छन् कि, तर म उठाउँदैन।
सबै त्यो पैसाकै कारणले रहेछ त।
हो, कसै म आफन्त म कसैसँग पनि बोल्दिनँ कि। म आफ्नो मान्छे मेरो आफ्नै होइनन् कि। जुन जुन मान्छेहरूले नि मैले बुझ्ने भएदेखि मेरो आमाप्रति गरेको व्यवहारले गर्दा पनि म आफ्नो भन्दिनँ कि। फोन गर्छन्, कति फोन गर्छन्, म फोनै उठाउँदैन।
जस्तो आमालाई पहिला गर्ने व्यवहार र अहिले गर्ने व्यवहारमा चाहिँ आफन्तहरूको केही फरक भएको जस्तो लाग्छ तपाईँलाई?
धेरै फरक छ नि।
किन फरक भयो होला त?
अब अहिले त अब आमाले पनि अब पहिलेको जस्तो छैन नि त, केही अब बाख्राहरू गाउँमै अब केही उ गरेर पनि पैसा पानी अलिअलि कमाउनु भयो। अब म पनि यहाँ आइसकेँ, अनि आइसके पनि अब तेरो छोरीले त यस्तो राम्रो काम गरेछ। अब त्यति धेरै अब त्यति ठुलो कलाकार चाहिँ होइन म, तर भए पनि अब सानै भए पनि एउटा कलाकार जस्तै त मान्छेले क्यामेरा फेस गरिसकेपछि कलाकार नै गनिन्छ। अनि त्योभन्दा आमाले भन्नुहुन्छ कि अब नामै त नलिउँ त्यो व्यक्तिको, मलाई तेरो छोरीले यस्तो भिडियो सिरियलहरू देखाएको थिएँ है, अब उसले चाहिँ केही गर्छ भनेर भने तँलाई अनि भन्नुहुन्छ कि मेरो पहिलो म हामीसँगै नबोलेर हाम्रै घर अगाडिबाट हिँड्ने आफन्तले त्यस्तो
पैसाकै अभावमा चाहिँ काठमाडौँ आइसकेपछि तपाईँले केही दुःख पीडा सहनु पर्यो कि परेन पैसाकै अभावमा?
धेरै सह्यो।
कस्तो दुःख पीडा सहनु भयो?
पैसा त मैले पहिला यो कलाकार क्षेत्रमा पहिला सुरु सुरुमा पैसा हुँदैन भन्ने पनि मलाई थाहा थिएन। मेन कुरो अब खेलेपछि पैसा आइहाल्छ होला जस्तो लाग्थ्यो। अब खेल्ने बेलामा त अब आजभोलि थाहा भयो कतिपय मान्छेहरूले त आफूले लगानी लगाएर पनि खेल्छन् आफू चिनिनको लागि, तर त्यस्तो लगानी त लगाउने पैसा त थिएन। अनि मैले त पैसाको लागि त यहीँ आइसकेपछि पनि मसँग पैसा नहुँदा धेरै आफन्तको वचनहरू सहेको छु कि तेरो आमाले यति पैसा लगायो छिटो हालिदिए नि भनेर पनि भनेको
वचन त भयो, त्यो सँगै तपाईँले यहाँ चाहिँ खाँदै नखाई कटाएका रातहरू, सुत्दै नसुती बसेका रातहरू भयो कि भएन पैसाकै अभावमा?
छ। त्यस्तो छ। कामहरू थिएन पहिला, अनि हामी दुईजना बस्थ्यौँ। त्यतिखेर म मेरो साथी पर्थिचासँग बस्थेँ कि। अनि खाना अब मतलब चामलहरू भए पनि तरकारीहरू नहुने, तरकारी भए पनि चामल नहुने। अब उसले अब घरबाट पैसा पठाउन लगाउँछु म, उसको त आमा बाबा सबै हुनुहुन्छ नि त, उसको बाबा विदेश हुनुहुन्छ, घरबाट पैसा पठाउन लगाउँछु अनि रासनहरू लिएर खाऊँ भन्थेँ कि। तर मलाई त्योभन्दा त्यतिखेर अब यस्तो लाग्ने कि अब पैसा बराबरै तिर्नुपर्छ होला, कोठा भाडा ग्यास अब खाएको सबै तिर्नुपर्छ होला, अब आफूसँग पैसा छैन अब भन्दा पनि मैले छोडिदिएँ नि भन्थेँ कि। तर उसको अगाडि उसले उसको बाबासँग कुरा गर्दा उसको अगाडि रुन नसकेर म बाथरुममा गएर रुन्थेँ कि। त्यसले आफ्नो बाबासँग कुरा गर्दा म पैसा पठाइदिन्छु भन्दा हुन्छ पठाइदिन्छु भन्ने कुरा गरिसकेपछि उसको अगाडि रुन्थेन कि म बाथरुममा गएर रुन्थेँ कि, त्यस्तो हुन्थ्यो। अनि योभन्दा पहिले नि मसँग रुम भाडा तिर्ने पैसा पनि थिएन कि। त्यतिखेर चाहिँ एकजना दिदी विदेश हुनुहुन्छ, उहाँलाई मैले फोन गरेको थिएँ, घरबेटीले भाडा तिर्ने त महिनाको 10 गते नै भाडा तिर्ने हुन्छ नि त। त्यतिखेर बिरामी भएर पनि मैले काम गरेको थिइनँ। अनि भाडा नतिरेर पनि भाडा छिटो भाडा ले छिटो भाडा ले भनेर गर्दा पनि कति रोएछु म।
जीवनमा भुल्नै नसक्ने हुन्छन् नि कुनै कुनै घटनाहरू होइन, क्षणहरू, पलहरू। तपाईँको जीवनमा चाहिँ त्यो कुन पल सम्झिनुहुन्छ? ठ्याक्कै त्यो एउटा सम्झिनु पर्दा चाहिँ जीवनमा भुल्नै नसक्ने के, कहिले पनि भुल्नै नसक्ने हुन्छ।
भुल्नै नसक्ने चाहिँ म यता आउँदा मेरो आमा मलाई अँगालो हालेर रुनु भएको थियो कि काठमाडौँ जान लाग्छस् त अरू जस्तो कहिले बिग्रेर नहिँड अनि भनेर भुल्नै नसक्ने चाहिँ मेरो आमाले दुःख पाएको कि। आफ्नो दुःख त मलाई केही जस्तो लाग्दैन कि दादा, आफ्नो त म अझै पनि मेरो त उमेर छ, म अझै पनि दुःख भोग्न सक्छु कि, योभन्दा अझ डबल दुःख परे पनि मैले भोग्न सक्छु। मेरो आमाको त अब उमेर गइसक्यो नि त, अब त उहाँले त अब दुःख भोग्ने 60 वर्षको मान्छेले त केही दुःख गर्नु सक्दैन नि त। अहिले त छोरा बुहारीले पकाएर दिएको खाने अनि नाति नातिनाहरू हेरेर बस्ने। मेरो आमाको बहिनीहरूले त्यस्तो गरेर बस्नु भएको कि। त्यो गर्ने बेलामा मेरो आमा अहिले घाँसको भारी दाउराको भारी बोकेर हिँड्नुहुन्छ कि। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भनेपछि सबभन्दा आमाको दुःख नै म भोग्न सक्दिनँ कि लाग्छ मलाई त। म मेरो आयु पनि बरु मेरो आमालाई नै लागोस् कि।
के रहेछ त आमा भन्ने शब्द, चिज के रहेछ?
आमा भन्ने त शब्द नै काफी छ कि दादा। आमा भन्ने त शब्द नै काफी छ। आमाको लागि त बयान गर्ने त कुनै शब्द छैन कि।
तर कोही कोही छोराछोरीले त आफ्नै आमा बुवालाई पनि पराई जस्तो व्यवहार गरिरहेका हुन्छन्। आफ्नो आमा बुवा घरमा हुनुहुन्छ तर कुनै वास्ता व्यस्त पनि हुँदैन नि त,
मेरो आफ्नै दाइले नै त्यस्तो गर्नुभएको कि।
है?
एउटै कोखबाट जन्मेको छोराछोरी पनि सबै एउटै हुँदैन। कति वर्षसम्म आमासँग एक कल फोन नगरेर दाइ बित्नुभन्दा 3-4 महिना अगाडि मात्र कुरा भयो कि। त्यस्तो भयो। आफ्नै छोराछोरीले पनि
किन चाहिँ त्यति धेरै सम्बन्धमा दरार आउँछ त? आफ्नै सन्तानले पनि एउटा आमा, एउटा जन्म दिने आमालाई चाहिँ किन त्यति धेरै टाढा बनाउँछ होला?
खै अब आफ्नो आफ्नो सोचाइ। कुनै छोराछोरीले त जन्मिसकेपछि म आफै ठुलो भएँ भन्ने सोच्छ नि त।
कर्तव्य हो पनि भन्छन्, होइन? पाउनु पाउनु हुर्काउनु त त्यो आमा बुवाको कर्तव्य हो पनि भन्छन्।
पाइसकेपछि उनीहरूले हुर्काउनु उनीहरूको कामै हो भन्छन् कि। त त्यो भने आमा बाउले पाउने भनेकै भोलि बिहान बुढेसकालमा हाम्रो सहारा बन्लन्, बुढेसकालको लट्ठी बन्लन् छोराछोरी भनेर नै हो कि पाउने। नत्र आमालाई त 10 महिनासम्म कोखमा बोकेर त्यस्तो दुःख गरेर 2-3 वर्षसम्म पेटीमा बोकेर बस्न त रहर त कसै कुनै आमालाई पनि हुँदैन होला नि त। हुन्छन् आमाहरू पनि के फरक फरकको हुन्छ नि दादा।
फरक हुन्छन्, होइन? हो,
कुनैले त आफ्नै छोराछोरी मारेर पनि हिँड्या पनि देखेको छु कि मैले।
त्यतिसम्म देखिन्छ।
त्यो उता राख भन्ने हाम्रै ठाउँ गाउँदेखि उतापट्टि हो। 3 महिनाको बच्चालाई आफै घाँटी न्याकेर मारे क्या आमाले, आफ्नै आमाले कि।
किन मार्नुभयो त? त्यो आमाको मानसिक सन्तुलन ठिक थिएन कि केही कारणले मार्नुभयो कि किन मार्नुभयो?
सबै सबै ठिक हो।
किन चाहिँ मार्नुभयो?
उहाँको बुढा विदेश गएर बितिसकेपछि उहाँले अर्को बिहे गर्नलाई मारेको अरे कि छोराछोरी।
अर्को बिहे गर्नको लागि आफूले पाएको सन्तानलाई नै मार्नुभयो।
उहाँलाई बिहे गर्ने मान्छेले त त्यो छोरा पनि त लग्न सक्थ्यो होला नि त। त्यतिखेर त अब उहाँले 3
उहाँले लान चाहनु भएन, त्यसपछि मार्नुभयो।
छोराछोरी भन्दा त प्रेमी ठुलो होइन नि त।
भयो। तर
तर बिहे गरेपछि चाहिँ मान्छेहरूमध्येको त डिभोर्स हुन्छ भने प्रेम प्रेमिका भन्ने त सामान्य हो कि। सबै कुराहरू पाइन्छ कि, सबै कुराहरू फेर्न पाइन्छ, तर बाउ आमा भन्ने
बाउआमा कहिले पनि पाइँदैन। पैसा भए पनि सबै कुरा किन्न पाइन्छ, तर बाउआमा चाहिँ किन्न पाइँदैन भन्छन् नि, है?
पैसा भएपछि आफन्त, आफूलाई मन परेको सामान अनि आफूलाई मन परेको मान्छे। मसँग पैसा भएपछि अहिले मैले जस्तो सुकै मान्छे पनि मेरो पछि लाग्छ क्या। मसँग पैसा
तर त्यो पैसा छउन्जेल मात्रै हो नि त।
हो,
पैसा सकिएपछि त फेरि ती आफ्नै बाटो लाग्न थाल्छन्।
सबै कुरा भोगे कि। काठमाडौँमा स्वार्थी मान्छेहरू मात्रै हुन्छन् कि प्रायः।
धेरैलाई केही न केही सिकाएकै हुन्छ क्या काठमाडौँ सहरले। तपाईँलाई चाहिँ काठमाडौँ सहरले के सिकायो?
धेरै सिकाएँ, धेरै पाएँ मैले काठमाडौँमा,
अहिलेसम्म के शिक्षा पाउनुभयो? के चाहिँ पाउनुभयो? विशेष गरी तपाईँ जुन गाउँबाट आउँदा कस्तो हुनुहुन्थ्यो र काठमाडौँ सहरले तपाईँलाई सिकाएको शिक्षा के हो?
धेरै कुराहरू बुझ्यो, सिक्यो।
त्यो मध्ये
मध्ये सबभन्दा मान्छेहरू मतलबी, स्वार्थी, सबैले फाइदा लुट्न खोज्ने। केटा मान्छे मात्रै पनि होइन, केटीले पनि के।
केटीले चाहिँ कसरी लोड्दो रहेछ?
केटीले पनि अब जस्तै अब मसँग पैसा भयो, आज त्यस्तो ठाउँमा घुम्न जाऊँ न, आज त्यो कपडा लाऊँ न भनिसकेपछि पैसा हुन्जेल फाइदा लुट्नलाई मात्रै उसलाई साथी नजिक बनाउने क्या। अब अलिकति पैसा भएन भनेपछि 50 चोटि कल गरे पनि उठाउँदैन क्या।
देखे पनि बाटोमा नदेखे चाहिँ गर्ने, आफ्नो साइड लाग्ने, हिँड्ने,
हो, कुनै कुनै साथीहरू मात्रै हुन्छन् कि दुःखमा साथ दिने। केटा मान्छेहरू पनि सबै केटा मान्छे एउटै हुँदैन। केटा मान्छेहरू त झन् यो काठमाडौँमा केटी मान्छेको फाइदा लुट्नको लागि मात्रै 2-4 दिन बोल्ने, नजिक हुने गर्छन् कि।
आफ्नो स्वार्थ पुरा भएपछि टाढा हुन्छ।
आफैले बेइज्जत गरिदिन्छन्। म माथि चाहिँ त्यस्तो चाहिँ परेको छैन, तर मेरो साथीहरूमाथि क्या।
त्यस्तो परेको छ।
अब दोहोरीमा काम गर्ने मान्छेहरूलाई पनि कति गलत सोच्छन्। अब त्यहाँ सबै मान्छेहरू गलत त हुँदैन नि त। त्यही दोहोरी भनेको कलाकारको लागि एउटा स्कुल पनि हो।
जस्तो दोहोरीकै कुरा आइहाल्यो, घरमा मम्मीलाई चाहिँ तपाईँले दोहोरीमा काम गर्नुहुन्छ भन्ने थाहा छ कि थाहा छैन?
थाहा छैन।
थाहा छैन है। आज अलिकति म दोहोरीकै विषयमा अलिकति कुरा पनि गर्छु। जस्तो दोहोरीमा काम गर्ने भनिसकेपछि हाम्रो समाजले अलिकति फरक नजरले हेर्छ, त्यहाँ काम गर्ने मानिसहरू अलिकति बिग्रिएकै हुन्छन् भन्ने तरिकाले हेर्छ कि अलिकति नराम्रै नजरले हेर्छ कि। वास्तवमा दोहोरीमा काम गर्ने मानिसहरू साँच्चीकै बिग्रिएकै हुन्छन् कि के हुन्छ, त्यसको बारेमा आज थोरै कुरा गरौँ न।
100मा 50% चाहिँ बिग्रेकै हुन्छ।
100मा 50 चाहिँ हुन्छ है।
बिग्रेकै हुन्छ। जस्तै अब दुःख पाएको मान्छेले मात्रै दुःख चिन्ने हो नि त। अब त्यहाँ दोहोरीमा अब केटा मान्छेहरू पनि कसरी छिर्छ भनेपछि त्यहाँ जाऊँ, त्यो केटीसँग बसौँ, कुरा गरौँ, अनि त्योसँग टाँसिएर बस्न पाइन्छ, त्यसको नम्बर लिन पाइन्छ, त्यसलाई भोलि कतै फोन गरेर बोलाउन पाइन्छ भनेर मात्रै दोहोरीमा छिर्ने हो कि। नत्र दादा बाहिरमा 250 पर्ने बेडलाई 1200 तिर्नु को भित्र जान्छ? 1200 तिरेर त कुनै पनि व्यक्ति जाँदैन भित्र। फेरि त्यो दोहोरीभित्र छिरिसकेपछि केटीकै लागि केटाहरूले कति पैसा खर्च गर्छन् क्या।
घरमा केही हेर्दैनन्, तर एउटा केटीको लागि, अपरिचित केटीको लागि केही न केही उनीहरूसँग स्वार्थको कारणले गर्दा खर्च गर्छन्।
नाच्ने बेला पनि पैसा पुरा पैसा फालिदिन्छन् क्या। मलाई त लाग्छ कि होइन, यस्तो फालिदिने पैसा उनीहरूको घरमा पनि बालबच्चा छ होला, श्रीमती छ होला, केटीसँग लाग्ने पैसा उसलाई दिएपछि कति खुसी हुन्थ्यो जस्तो पनि लाग्छ कि। केटीलाई पाउन्जेल मात्रै हो, फेरि पछि त आफै आउन छोड्छन्। अब त्यो केटीलाई, अब केटीको, अब जुन केटी अब एउटा मान्छेलाई अब एउटा केटी म मन पर्यो, बट उदाहरणको लागि म एउटा केटालाई मन परेँ, त्यो मसँग नजिक नहुन्जेल, मेरो नम्बर नपाउन्जेल, म उसँग भेटघाट नगरुन्जेल, नबोलुन्जेल मात्रै हो त्यो दोहोरीमा धाउने। अनि मसँग भेट्यो, बोल्यो, ऊ गरिसकेपछि आफै त्यो मान्छे यस्तो रहेछ यस्तो रहेछ भनेर आफै बेइज्जत गर्दै हिँड्छ, आउन छोड्छ क्या। दोहोरी त हुन त कलाकारको लागि चाहिँ त्यो एउटा स्कुल पनि हो, सबै कुराहरू सिकिन्छ। तर दोहोरी नराम्रो पनि हो त राम्रो पनि हो।
जस्तो कि राम्रो भन्नाले कुन पक्षले राम्रो भयो र नराम्रो भन्नाले कुन पक्षले नराम्रो भयो?
अब बेरोजगारी मान्छेलाई, अब हामी जस्तै अब काठमाडौँमा बस्न खान गाह्रो भएको मान्छेलाई, अब कोठा भाडाहरू तिर्न खान गाह्रो भएको मान्छेलाई चाहिँ अब राम्रो हो, बेलुका खाना त्यहीँ मिल्छ, अब 10-15 गते तलब आउँछ, कोठा भाडा तिर्ने हुन्छ, त्यो चाहिँ राम्रो हो। तर कतिपय केही मुखमा नहालेको मान्छेले पनि दोहोरीमा गएर रक्सी बियरहरू खान सिक्छ क्या।
है, चुरोट, रक्सी, बियर त्यहाँ जे चल्छ त्यसमै चाहिँ आफू चल्न सक्नु पर्यो।
सबै खान सिक्छ क्या। तर डायमन्डमा काम गर्ने मान्छेलाई चाहिँ बाध्यतै हुन्छ क्या, त्यो गेस्टसँग बसेर खानै पर्यो त्यस्तो हुन्छ। त्यो गेस्टहरूसँग नबोल्यो नखायो भने त साहुले पनि कराउँछ नि त। गेस्टहरू भट्क्यो, हाम्रो व्यापार भएन, व्यापार भएन भने तिमीहरूलाई पैसा तलब हामीले कहाँबाट दिने? मैले नै भोगेको कुरा हो त्यो त हो।
भोग्नु भयो।
मैले कस्तो भनेपछि म स्टेजबाट टेबलमा झर्दिनँ क्या, आफ्नै चिनेकै मान्छे भएपछि मात्रै झर्ने हो। मलाई दुईजना दाइले भन्नुभयो क्या, तिमी कुनै दोहोरीमा पनि टिक्न सक्दैन, यस्तो एटिट्युड देखाउने मान्छेले दोहोरीमा टिक्दैन। 2 बजेसम्म त दोहोरीमा गेस्टहरूले जे भन्यो त्यही खानुपर्छ, बस्नुपर्छ। तिमीलाई त्यसले अलिकति यस्तो छुँदैमा टच गर्दैमा केही नराम्रो काम हुँदैन, यहाँ हामी हुन्छ, सिसी क्यामेरा हुन्छ, यत्रो मान्छेको अगाडि त्यसले के नराम्रो गर्छ? अनि तिमीले गेस्ट भट्काउने काम गर्ने भोलिदेखि काममा आउँदैन पनि भन्नुभयो कि एउटा दाइले मलाई। तर दोहोरीमा काम गर्नलाई कला मात्रै भएर पनि हुँदैन क्या दादा,
के चाहिन्छ तर?
सबैसँग क्लोज हुनु पर्यो, नजिक हुनु पर्यो, बस्नु पर्यो, त्यस्तो भन्छन्। मैले चाहिँ म दोहोरी छोड्छु भने,
दोहोरी छोडेर के गर्नुहुन्छ त?
मैले त्यो दाइलाई भने दोहोरी छोड्छु म भने। अनि पछि अब मैले गाउन त अब राम्रै गाउँछु नि त दोहोरीहरू त, त्यसपछि आफैले फोन गरेर बोलाउनु भयो। 2 दिनसम्म म गएको पनि होइन। त्यस्तो भन्ने बेला मन दुख्यो नि त, तिमीले गर्दा यो गेस्ट भट्किएपछि हाम्रो व्यवहार कसरी हुन्छ अनि भन्दा चाहिँ मैले छोड्छु भनेर 2-3 दिनसम्म नगएको पनि हो। पछि आफैले फोन गरेर बोलाउनु भयो।
जस्तो दोहोरीमा त त्यहाँ रमाइलो गर्न होइन, अलिकति बढी मातिएरै माति नै आउने ठाउँ हो कि होइन, मन भुलाउनै आउने ठाउँ हो।
हो,
उनीहरूले चाहिँ त्यो मातिएर चाहिँ तपाईँहरूमाथि गरेको हरकतहरू चाहिँ तपाईँले चाहिँ भोग्नु परेको छ कि परेको छैन? जब नसा लाग्दै चढ्दै गइसकेपछि त आफूले आफूलाई सम्हाल्न नसक्ने भइसकेपछि त जे है।
दुईजनालाई पिटेको छु नि मैले त। स्टेजबाट अब वासरुम जाने बेलामा चपक्कै हात समायो कि एउटा मान्छेले, मैले हानिदिएँ हो। मैले त मोबाइल हान्दा मोबाइलै फुटिआयो क्या मेरो। अब हातमा केही पनि थिएन, मोबाइल समाएर जान लागेको थिएँ। अनि अब स्टेजको मान्छेहरूलाई त्यत्तिकै अब झ्याप्पै समाउनु त सक्दैन, अब डायमन्डकोहरू त अब पुर्याउनु पऱ्यो, खानु पऱ्यो, त्यस्तै अब बस्ने अब कुरा गर्ने बानी भएको हुन्छ नि त। सुरु सुरुमा काम गर्थेँ मैले त्यतिखेर। अनि मलाई स्टेजकै हो भने त त्यो मान्छेलाई त थाहा थियो नि त। अनि वासरुम जान पनि चपक्कै हात समाएर यहाँ बस बेर हाल भनेर भन्यो कि, मैले त मोबाइलले हानिदिएँ। दोहोरीमा काम गर्नलाई दुईजनालाई पिटेको छु नि मैले त।
अर्को घटना चाहिँ के थियो?
एउटालाई त गिलासले पनि हाने मैले त।
समात्नै आयो कि के त्यो बेला चाहिँ
मतलब त्यो टेबलमा बोलायो, टेबलमा बोलाएपछि एकजना त्यो स्टेजको दाइले जाऊ न, ऊ राम्रो मान्छे हो, अनि पैसा हाल्छ, पैसा नै ठुलो हो क्या दादा, टिप्स हाल्छ जाऊ भनेर पठायो क्या मलाई।
है?
अनि म गएँ, गएपछि के खान्छौ तिमी, बेर वाइन हुक्का अनि रक्सी के खान्छौ भने, मैले के खाँदैन, म हुक्का केही पनि खाँदैन, म जुस खान्छु भने। अनि एउटा मैले बदम जुस खाएर बसेको थिएँ कि, अनि मलाई यस्तो अँगालो हाल्न खोज्यो कि त्यसले, दाइ प्लिज मलाई यस्तो मन पर्दैन अनि भने, यही क्षेत्रमा काम गरेर ठुलो कुरा गर्छेस्, हामीले यही ठाउँबाट कति केटीहरूलाई लगेर गएको, दोहोरीबाटै पैसा दिएर कति केटीहरूलाई लगेर गएको छ, अनि त यही ठाउँमा कुरा गरेर एटिट्युड देखाउँछस् तर राम्री होस् भन्ने बेला मैले गिलासले हानिदिएँ कि
जस्तो त्यो दोहोरीबाटै त्यहाँ पैसा दिएर त्यस्तो पनि हुन्छ र?
भन्यो त्यो मान्छेले। त्यति बेला भन्दा त्यो साउलाई मैले यस्तो भने, मलाई भन्दा पनि साउले रक्सी खाएको मान्छेले भन्छन् कुरा सुन्नु हुँदैन भने कि, अझ उसलाई केही पनि नभने कि। त्यही भएर मलाई सबैभन्दा ठुलो पैसा नै लाग्छ कि, व्यवहार होस् पैसा होला भनेर त त्यो साउले पनि केही भन्न सकेन होला नि त, नत्र त उसलाई थर्काउने हप्काउने गर्थ्यो होला। पैसा नतिरेर जान लाग्यो त्यो, म त्योसँग त्यहाँ टेबलमा बसेन अरे, बसेन भनेर त्यत्रो 20-25 हजार रुपियाँ बिल आएको थियो, पैसै नतिरेर जान लाग्यो। अनि पछि एउटा काउन्टरको दाइले त्यसलाई समातेर भित्र लिएर अनि पैसा माग्नुभयो।
जस्तो त्यहाँका कर्मचारीहरू पनि कुनै पैसावाला मान्छे आयो भने उनीहरूले चाहे जति पैसा दियो भने उनीहरू जे गर्न पनि रेडी हुन्छन्।
कतिपय काठमाडौँमा सबैलाई बाँच्न गाह्रो हुन्छ। मेन कुरा त कुनै कुनै केटी मान्छेहरूको बाध्यता पनि हुन्छ। कुनैलाई त अब एक रुपियाँ आने ठाउँ भएन, कुनैले रहरले पनि गर्छन्, कोही त पढ्नै आएको मान्छे पनि त्यस्तो बिग्रेर हिँडेको हुन्छ नि त, कसैले त बाध्यताले पनि गर्छ।
हुन्छ। जस छन त आफ्नो क्षेत्र सबैमा छ, विशेष गरी मान्छेले अलिकति यो क्षेत्र चाहिँ अलिक नराम्रो भन्ने भएको भएर चाहिँ मैले दोहोरीको कुरा गरेँ, त्यही भएर चाहिँ यो प्रसङ्ग निकालिहालेको।
नराम्रो त दोहोरीमा त नराम्रै त हो नि। केही
तपाईँ आफू दोहोरीमा काम गर्नुहुन्छ र त्यो स्वयं आफूले पनि यो क्षेत्र चाहिँ त्यति राम्रो होइन चाहिँ भन्नुहुन्छ।
म पैसाकै अभावले हो कि दोहोरीमा काम गर्न लागेको, म नत्र गर्थेन। केही नखाने मान्छेहरूले पनि सबै कुराहरू खाने सिक्छ क्या। पछि गर्दै जाँदा अब के अरे मसँगै काम गर्न लागेको मेरै साथीहरूले पनि हुक्काहरू वाइनहरू खान सिके क्या, मैसँगै हामी त्यहाँ काम गर्न लागेको।
त्यो खाना सिकिसकेपछि चाहिँ त्यसले फेरि त्यो लत बस्छ कि के हुन्छ त्यो? जस्तो कि कोही आयो होइन, कस्टमर आयो, उहीसँग रमाइलो गर्नलाई मात्रै खाने कि फेरि ऊ पनि त्यही लतमा बसेर फेरि ऊ पनि झन् त्यो एडिक्ट हुँदै जान्छ,
खाने पछि त मान्छेहरू आएपछि त्यत्तिकै गएर बसेर हुक्का तान्ने, वाइन मगाइदिनु हामीलाई पनि भन्छन्, त्यस्तो भन्छन्।
त्यस्तो भन्छ है।
त्यही भएर दोहोरी नराम्रो भन्नको कारणै त्यही हो क्या। दोहोरीबाट मान्छे त्यो नराम्रै काम गरेर केटासँगै गएर बिग्रियो भन्ने हुँदैन, अरू अरू कुराहरू खान सिकेर पनि बिग्रिन्छन् कि। केटी मान्छेहरूले यो नसा गर्दै हिँडेको त राम्रो होइन नि त। मभन्दा सानो सानो मान्छेहरूले मेरै आँखा अगाडि चुरोट उडाउँदै हिँडेको हुन्छन् बाटोमा।
नारी भएर चाहिँ एउटा चुरोट खानु, हुक्का खानु होइन, कुलतमा फस्नु, रक्सी खानु जस्ता कुराहरू चाहिँ कतिको उचित हो जस्तो लाग्छ? किनकि तपाईँ एउटा नारी नै हुनुहुन्छ, फेरि त्यही क्षेत्रमा काम पनि गर्नुहुन्छ, कतिको उचित हो?
त्यो त उचित होइन नि, त्यो त 100 गलत नराम्रो।
तर सबै समान भन्छ, आफ्नो रुचिको कुरा हो, जसलाई जे खान मन लाग्छ त्यो खान पाउनुपर्छ भन्ने अहिले त सबै समान भन्ने छ नि फेरि
भन्छन्। मैले मेरै बहिनी भन्नेलाई साथीलाई त किन यस्तो खान्छेस् भनेर भनेको त खान मन लाग्यो खायो, कतिजनाले भने मलाई भन्छन् खाँदैमा के बिग्रिने हो र पनि भन्छन्।
है।
त उनको घरमा बरु उनको मम्मीहरूले खाँदैन होला, छोरीहरू यहाँ आएर त्यस्तो खाने पकाउँछन् कि। त्यही भएर दोहोरीमा काम गरेको मान्छे बिग्रिन्छ भन्नको कारण नै त्यही हो। सबै केटा मान्छेसँगै हिँडेर बिग्रिने भन्ने हुँदैन, अरू खाएर पनि बिग्रिन्छन् कि। रक्सी खाएपछि झ्याप हुन्छ नि, अनि झ्याप भएपछि अब केटा मान्छे त सँग त झन् यत्तिकै अब कुरा गर्ने बस्ने त्यहाँ खाने झन् झ्याप हुने त त्यत्तिकै भइगयो।
त्यसपछि के हुन्छ उनीहरू आफूले पत्तो पाउँदैन।
त्यो अब थाहै पाउँदैनन्, त्यस्तो हुन्छ।
जस्तो तपाईँ यहाँ दोहोरीमै काम गर्ने भएको हिसाबले फेरि मैले एउटा अलिकति टुङ्ग्याउनै लाएँ, यो क्षेत्र जुन सामान्य मानिसले बुझिरहेको देखिरहेको क्षेत्रको हिसाबले पनि तपाईँले चाहिँ यो क्षेत्रलाई ठ्याक्कै अब ती मानिसहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ कि के भन्नुहुन्छ यो क्षेत्रको बारेमा चाहिँ?
क्षेत्रको बारेमा चाहिँ राम्रोसँग बुझ्नेलाई पनि राम्रो हो, अब नराम्रै हेर्नेलाई नराम्रै हो। मलाई चाहिँ अब म आफैलाई काम गर्ने मान्छेलाई राम्रो लाग्दैन दोहोरी।
बाध्यता,
बाध्यता पैसा नै, पैसाकै अभावले हो काम गर्न लागेको दोहोरीमा।
धेरैलाई त बाध्यता छ नि त है, पेट पाल्नु पर्यो, अरू काम अब आफूसँग जे छ त्यही गर्ने त हो, अरू काम पाउन पनि काठमाडौँमा 10-12 हजारको जागिर पाउन पनि गाह्रो छ।
धेरै 10-12 हजारको जागिरलाई बिहान 9 बजेबाट 5 बजीसम्म खटिनुपर्छ।
अनि
अब दोहोरीमा त अब गाउन पनि सिकिन्छ, नाच्न पनि सिकिन्छ। फेरि 7 बजेबाट 2 बजीसम्म 4-5 घन्टामै अब महिनाको 20-25 हजार रुपियाँ हुन्छ नि त। भन्ने बित्तिकै काम पनि मैले काम पनि खोजेँ नि, मैले नपाएको। त्यही भएर कतिपय मान्छेहरूलाई त काठमाडौँमा बस्न खान धेरै गाह्रो भएर बाध्यताले पनि दोहोरीमा काम गर्छन् क्या,
जस्तो तपाईँहरू जत्तिकै उमेरका मानिसहरूकै प्रायः जसो गाउँबाट काठमाडौँ आइरहेका हुन्छन्, उनीहरू चाहिँ यति नमजाले फसिरहेका हुन्छन् कि अलिकति पैसावाला मान्छेले कसैले पैसा दियो भने उनीहरू त्यसमा चाहिँ झुम्मिहाल्छन् र उनीहरूले जे भने अनि त्यही गर्न रेडी भइरहेको हुन्छन् क्या। अनि त्यसले गर्दा उनीहरू चाहिँ त्यही बाटो त्यही बाटो त्यही बाटो, दुःख गर्न पनि त्यति धेरै परेन होइन, उनीहरूले भनेको कुरा माने भयो, पैसा पनि सजिलै आउने भयो, लवाइ खवाइ पनि अलिकति स्ट्यान्डर्ड टाइपले चाहिँ सहरमा चाहिँ ठुलै तरिकाले अलिकति हाई लेभलमै बाँच्न पाइने भयो। त्यसले गर्दा चाहिँ धेरै गाउँबाट आउने केटीहरू म बिग्रिरहेको देख्छु क्या,
यही पैसाकै कारणले।
पैसाकै कारण है। पैसा भन्ने कुरा यति ठुलो रहेछ है।
पैसाकै कारणले त्यो पैसावाला मान्छेले पनि केही छिनको लागि मात्रै हो त्यसलाई सबै कुराहरू पुऱ्याइदिने।
आज एउटासँग भेट हुन्छ, त्यसपछि उसले त अब आफ्नो स्वार्थ पुरा भएपछि उसले त छाडिदिन्छ, फेरि उनीहरू त त्यो बानी बसिसकेको हुन्छ र फेरि अर्कोसँग चाहिँ अनि बोल्नुपर्ने हाँस्नुपर्ने बाध्यता हुन्छ कि
केटा मान्छे पनि त्यही हो, आज एउटी भेट्यो, 2-4 दिन उसँग हिँड्यो खायो, अर्को ठाउँमा जान्छ ऊभन्दा राम्रै भेटिन्छ। अब कतिपय केटीहरू पैसाकै लागि मरेको हुन्छन्। अब 20, 10-12 हजार रुपियाँ खर्च गरिदिएपछि उसँग बोल्न लागिजान्छन्।
सक्यो।
अनि फेरि उसले अब मेरो स्वार्थको लागि यसले पैसा देखायो भन्ने त अब कुनैलाई त कुनैलाई त थाहा हुँदैन नि त, कुनै त थाहा पाए थाहा पाए पनि लागेका हुन्छन् होइन, कुनैलाई त थाहा हुँदैन नि त। कतिपय मान्छे दोहोरीमै काम गर्ने मान्छेले कतिपय मान्छेले दोहोरीमै सुसाइड पनि गरेका छन् कि।
तपाईँले चिनजानकै मान्छे पनि त्यस्तो भेट्नुभएको छ?
मैले चिनेको चाहिँ होइन, तर हाम्रै क्षेत्रको ठ्याक्कै नाम चाहिँ थाहा भएन, त्यहाँ ठमेलमा हो, दोहोरीमै पास लगाएर बित्यो अरे कि एकजना केटी, भर्खरको 22-23 वर्ष उमेरमा।
के कारणले चाहिँ?
अब कारण चाहिँ अब ठ्याक्कै अब हामी बस पार्कका ठमेल भनेपछि टाढा हो, थाहा भएन। अब उसलाई अब केही सहन नसक्ने कुराहरू दिमागमा आयो होला, सहन नसक्ने व्यवहारहरू भोग्यो होला जिन्दगीमा। त्यही भएर हामी जस्तो मान्छेले त सहन नसक्ने भइसकेपछि त सुसाइड गर्नुभन्दा अरू विकल्पै हुँदैन नि त। अब आफ्नो जन्म दिने आमा बाउको लागि पनि इज्जत ठुलो लाग्छ।
यता पनि धेरैले नराम्रो नजरले हेरिसकेका हुन्छन् अलिकति। फेरि अहिले त अब सोसल मिडिया यति एक्टिभ छ कि तपाईँले के गर्नुभयो भने एकछिनमा सोसल मिडियामा आगोसरी फैलिएको हुन्छ, त्यो कुरा दूर दराजमा पनि पुगिसकिसकेको हुन्छ।
त्यही भएर पनि अब घर परिवारलाई सम्झाउनुभन्दा मर्नु बेस्ट जस्तो लाग्छ क्या मलाई। म नि सोध्छु नि त्यस्तो त, कुनै बेला मैले यति केही गलत गरिहालेँ भने पनि मेरो आमालाई जिउँदै मार्नुभन्दा म आफै पहिला मर्छु, सोच आउँछ।
त्यस्तो सोच नै आउँछ। कति बेला आउँछ त त्यस्तो सोच, किन आउँछ?
त्यस्तो अब कतिपय मान्छे आफ्नै साथीहरूले भोगाई, अब आफूले पनि अब धेरै कुराहरू भोग्यो नि त। केटा मान्छे अब त्यति अब पहिला अब 2-4 दिन राम्रोसँग बोल्छन्, अब राम्रोसँग बोल्दा बोल्दा अरू पाएपछि नबोल्ने, इग्नोर गर्ने गरेपछि अब उसको कारणले मेरो जिन्दगी बर्बाद भयो, म नराम्रो भएँ भने त तर बरु मेरो आमालाई जिउँदै मार्नुभन्दा म आफै मर्छु जस्तो लाग्छ। मैले आमाको मन दुखाएको छु नि, म आफैले मतलब माया गरेँ मान्छेको लागि क्या। मैले आमाको मन कहिले दुखाउँदिनँ भने मैले यस्तो तरिकाले मन दुखाएको छु क्या, त्यो सम्झेर अझै पनि रुन मन लाग्छ मलाई। आमाभन्दा ठुलो त कोही पनि रहेनछ।
माया त अन्धो, प्रेम अन्धो हुन्छ भन्छन्।
तर मेरो त फेरि भाग्यमा माया भन्ने चिजै छैन क्या दाइ।
एकतिर हेरेपछि
मसँग नजिक नहुन्जेल, मतलब मलाई मसँग बोल्न नपाउन्जेल मात्रै हो मरिहत्ते गर्ने। अब जुन मान्छेलाई मैले मतलबै गर्दैन, जुन मान्छेलाई मैले इग्नोर गर्छु, त्यो मान्छेले यति मरिहत्ते गर्छ क्या मसँग बोल्नको लागि। अब म बोल्दा बोल्दा त अब माया लाग्छ नि त आफूलाई पनि। अब त्यसपछि आफूले जति माया गर्न थालेपछि उसले मतलब गर्दैन क्या।
किन होला त?
खै मेरो त्यही मलाई लाग्छ माया भन्ने अब त म माया भन्ने शब्दसँगै अगाइसकेँ कि।
अहिले चाहिँ कोहीसँग प्रेम सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न?
अब त्यस्तो छैन पनि भन्न सकिनँ, छ पनि भन्न सकिनँ। अब ऊ बिना बाँच्नै सक्दिनँ भन्ने चाहिँ छैन क्या। अब त जसरी भए पनि बाँच्न सक्छु भन्ने चाहिँ थाहा। उसले गरेको व्यवहारले गर्दा आफ्नो सोच परिवर्तन भयो। मैले ऊ बिना बाँच्नै सक्दिनँ भनेर मेरो आमाको मन दुखाएको हो नि त। सुसाइड पनि गर्न लाग्यो मैले, यहीँ काठमाडौँमै हो।
त्यस्तो सोच पनि आयो।
त्यस्तो सोच पनि आयो।
प्रेमीकै कारण आफ्नो संसार अब चाहिँ म कोही छैन, संसार त्यागिदिन्छु समेत भन्नुभयो।
त्यस्तो पनि आयो।
फेरि के कुराले चाहिँ तपाईँलाई अलिकति बाँच्नुपर्छ भन्ने बाटोमा ल्यायो?
मेरो आमाको दुःख झलझली आँखामा आउँछ। म मरेँ भने त मेरो आमाको बाँच्ने सहारा नै रह्यो नि त, बाँच्ने आधारै सकिसक्यो नि त। अनि पछि मैले दसैँ तिहारको टाइममा हो क्या, घर आइज अनि भन्नुभयो। म उसकै कारणले घर नगएर बसेँ नि त यहाँ। अनि पछि अब उसँग नै राम्रोसँग कुरा नहुने, कुरा नमिल्ने भएपछि धेरै मन दुखाएँ क्या। दसैँ तिहार भने त अब हामी नेपालीहरूको लागि ठुलो पर्व हो नि त। त्यो टाइममा चाहिँ मैले आमाको धेरै मन दुखाएको छु क्या। म चाहेर म माफी माग्ने लायकै छैन क्या आमासँग। मैले के त त्योसँग नबोलेर बस्न सक्दिनस् भने त्यही बस भने होला। म आमासँग 3-4 दिनसम्म पनि नबोलेर बसेँ क्या। तपाईँसँग नबोली बस्न सक्छु पनि भने कि त्यतिखेर।
प्रेममा अन्धो हुनुभयो, त्यसपछि
तर किन भने होला जस्तो चाहिँ लाग्छ आज पनि।
आज आएर पछुतो लाग्छ। जस्तो यहाँसम्म आइरहँदा आफूलाई चाहिँ कतिको सफल भएँ जस्तो लाग्छ?
सफलता पहिलेको भन्दा त धेरै हो नि त। पहिला गाउँमा त अब केही कुराहरू थाहा थिएन, धेरै अझ योभन्दा धेरै सफल हुनु छ। म सफल हुनु भनेकै मेरो आमाको खुसी हो। म सफल भएँ भने मेरो आमा यत्तिकै खुसी हुनुहुन्छ।
जस्तो आमाले पक्कै पनि हाम्रो कुराहरू कुनै दिन हेर्नु होला, के भन्न चाहनुहुन्छ यहाँबाट चाहिँ? आफ्नो आमा जो भने पनि एकजना हुनुहुन्छ, आफ्नो जन्मदिने आमा हुनुहुन्छ, के भन्नुहुन्छ आज हेरिराख्नु भएको छ पक्कै पनि, के भन्न चाहनुहुन्छ?
म रोएको देखेपछि त रुनुहुन्छ। मेरो कति सिरियलहरू हेर्दा त रुनुहुन्छ।
सिरियलहरू नि हेर्नुहुन्छ मम्मीले?
मैले अहिलेसम्म मेरो छोरीलाई पिटेको छैन, कुनै सासूहरूले पिटेको रोलहरू छ नि त मलाई। कस्तो पिटिया छ तँलाई त भन्नुहुन्छ कि मलाई फोन गरेर। होइन त्यो त देखावटी मात्रै हो, त्यस्तो पिटी होइन। मैले अहिलेसम्म मेरो छोरीलाई हात मलाई अहिलेसम्म मेरो आमाले त अब मलाई अहिलेसम्म एक शब्द गाली नै गर्नु भएको छैन कि। कसैले मलाई दिदीहरू कसैले पनि गाली गरेको छैनन् कि अहिलेसम्म। किनकि म यस्तैमा त अब बाबाको माया पनि पाएन। अनि त्यही भएर पनि पहिल्यैदेखि अब दाइले चाहिँ मलाई एकदमै माया गर्नुहुन्थ्यो घरमा नगए पनि। अनि दिदीहरूले पनि मलाई माया गर्नुहुन्छ। मम्मीको त झन् कुरै छोडिदिनु, मम्मीको त सास प्राण नै म हो क्या।
के भनेर चाहिँ मम्मीलाई सान्त्वना दिन चाहनुहुन्छ? मम्मीको सपना एक दिन पुरा गर्छु भन्ने त छ तपाईँलाई, के भनेर चाहिँ मम्मीलाई अझै मम्मी तपाईँको लागि म अझै गर्छु भनेर चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट?
मैले 2-3 चोटि विदेश जान्छु पनि भने, त विदेश जाने होइन भन्नुहुन्छ कि।
तपाईँले भन्न नसकेका कुराहरू पनि मम्मीलाई डाइरेक्ट रूपमा भन्न नसकेका कुराहरू पनि यहाँबाट आज भन्न सक्नुहुन्छ।
म त उहाँले मैले यो क्षेत्रमा केही गर्न सकेन, मैले काठमाडौँमा बसेर पैसा कमाउन सकेन भने म त विदेश गएर भए पनि मम्मीलाई खुसी राख्छु कि। पैसा भएपछि नै खुसी हुने हो कि। अब बुढेसकाल छ, भोलिका दिनमा अब मम्मी फ्याट्टै आमा फ्याट्टै बिरामी भएर हस्पिटलमा भइसकेपछि अब डाक्टरले तपाईँको बिरामीको लागि 4-5 लाख रुपियाँ जम्मा गर्नु पर्यो भनेपछि त हामीसँग त छैन नि त। कतिपय मान्छेहरूले पैसाकै लागि बाँच्ने चाहना हुँदा हुँदै ज्यान गुमाएको छन् क्या।
पैसाकै अभावमा धेरै ज्यान गुमाएका छन्।
त्यही दिन म माथि नआओस्, मेरो आमालाई अलिकति टाउको दुख्नु बित्तिकै पनि मैले सहजै उपचार गर्न सकूँ। त्यही भएर मलाई म यहीँ केही गर्न सकेन भने म विदेशै भए पनि जान्छु क्या। मलाई ठुलो देश जानु छैन। अब दुःख मैले सानैदेखि दुःख गरेको मान्छे हो, म दुःख जति दुःख पनि गर्न सक्छु, तर मेरो आमालाई बुढेसकालमा त्यस्तो तर्पी तर्पी आफ्नो ज्यान गुमाउनु नपरोस् क्या। मेरो दाइ पनि त्यही भएर नै बित्नु भयो, पैसाकै कारणले नै हो। 52 लाख पैसा भनेको थियो, त्यो कसरी ल्याउनु? त्यो त हाम्रो 4-5 ठाउँको जग्गा बेचेर पनि नहुने जस्तो छ। अब पहाडको जग्गा अब काठमाडौँको जस्तो सहरको जस्तो महँगोमा जाँदैन। त्यही भएर पैसाभन्दा ठुलो केही छैन।
अबको 5 वर्षमा चाहिँ आफूलाई कहाँ पुगेको देख्न चाहनुहुन्छ? के भइदिएको देख्न चाहनुहुन्छ?
मलाई त मेरो सपना त म यही क्षेत्रमा ठुलो मान्छे बन्न पाऊँ, आमाको पनि सपना छ क्या। अनि छ सपना, अब यही क्षेत्रमा केही गर्न सकेन भनेपछि विदेश जाने, विदेश जाने र मेरो आमालाई छोराको अभाव कहिल्यै पनि हुन नदिने।
यही क्षेत्रमा म सधैँ रहिरहन्छु भन्ने चाहिँ तपाईँलाई लाग्दैन है?
अब मन त छ, तर यही क्षेत्रमा बसेर मेरो आमालाई त खुसी राख्न सक्दिनँ होला नि त जस्तो लाग्छ कति बेला। पैसा हुँदैन नि त यो क्षेत्रमा भने जस्तो कि अब ठुलै अब राम्रैसँग चल्नु पर्यो, अब स्टेज प्रोग्रामतिर जाने, अब राम्रै चल्नु पर्यो कि अब पैसा कमाउनको लागि अब के भने बाहिर जानु पर्यो। अब यस्तो आजभोलिको जस्तै भयो भने त पैसा त हुँदैन नि त। खाना लाउन पुगे पनि भोलिका दिनमा बिरामी हुँदा कसैलाई आवश्यकता पर्यो भने बचाउन सकिँदैन कि। अरूभन्दा पनि मेरो आमालाई पहिला जेसुकै दुःख भोग्नुभयो भोग्नुभयो, तर अब म रहन्जेलसम्म पहिलाको जस्तो दुःख भोग्न दिँदैन कि।
प्रतिबद्धता छ।
छ।
जिन्दगीमा धेरै दुःख पनि गर्नुभयो, सङ्घर्ष गर्नुभयो। के रहेछ त जिन्दगी? यहाँसम्म आइरहँदा चाहिँ जिन्दगीलाई कुन तरिकाले पढ्नुभयो?
जिन्दगी त सङ्घर्षै हो।
सङ्घर्षै हो। सङ्घर्षपछि फेरि सफलता पनि आउँछ।
सफलता अब पहिलेको भन्दा अहिले आएको छ।
हो, बिस्तारै बिस्तारै उम्रिँदै जाने हो कि।
अब योभन्दा अलिकति सङ्घर्ष गरेपछि योभन्दा बढी सफलता मिल्ला। अनि जीवन भनेकै सङ्घर्ष, सङ्घर्ष भनेको सफलता। सफलता छिट्टै पाइन्छ भन्ने छैन नि त। सफलता पाउनलाई त कति अझ मैले भन्दा पनि अब धेरै दुःख गरेको मान्छेहरू पनि हुनुहुन्छ होला। जो मान्छेलाई पनि आफूले गरेको दुःख चाहिँ बढी लाग्छ।
जे कुरो छिटो पाइन्छ त्यसको महत्त्व पनि छिटै घट्छ नि त फेरि।
तर मेरै उमेरको मेरै साथीहरू, मेरो आफन्त अङ्कलहरूको छोरीहरू, फुपूहरूको छोरीहरू चाहिँ मैले गरे जस्तो दुःख गर्नु भएको छैन कि। दिदीहरूले, अङ्कलको छोरीहरू हुनुहुन्छ नि, उहाँले गर्नु भएको छैन दुःख। मैले पढ्ने बेलामा पनि काम गर्दै पढ्दै गरेँ कि। पढाउने अलिकति हौसला दिने मान्छे भए भए म अझै कति पढ्थेँ होला जस्तो लाग्छ क्या। पढाइभन्दा पनि ठुलो केही छैन नि त। काठमाडौँमा अरू केही काम खोजौँ त कति पढ्नु भएको भन्छ। बाहिर जानको लागि पनि पढाइ चाहियो। तपाईँलाई अब के के भन्न आउँछ, इन्टरभ्यू दिँदा पनि अब पुरै इङ्ग्लिस बोल्नु पऱ्यो विदेश जानको लागि पनि। धेरै गाह्रो छ नि त, धेरै गाह्रो छ बाँच्नलाई।
हामी एउटा गीत सुन्न सक्छौँ, तपाईँ गायिका भएको कारणले गर्दा पनि कतिको सम्भव भएसम्म, त्यो गाह्रै हुन्छ भने त्यो कुरालाई पनि हामी छोड्छौँ, सम्भव हुन्छ भने एउटा
होइन, त्यस्तो गाह्रो त हुँदैन। अहिले कस्तो रुँदा रुँदा स्वरै कस्तो नमिठो सुनिन्छ होला।
ए ठिक छ, केही छ त अब अन्तिममा हाम्रो दर्शकहरू जति पनि तपाईँका आफन्तहरू होइन, जति पनि तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूको लागि चाहिँ अन्तिममा यो कुरा मैले पनि सोध्न भुलेको र तपाईँले पनि भन्न भुलेका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
त्यस्तो त केही छैन, मैले सबै भनिसक्यो। अब हजुरले सोध्न भुलेको केही छ भने चाहिँ भन्न सक्नुहुन्छ।
भनेपछि हामी बिदा हौँ।
हुन्छ।
हस्, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा गरियो, दुःख पीडा सङ्घर्ष जिन्दगी भनेकै यस्तैको सम्मिश्रण नै हो। आगामी दिनमा अर्को पोडकास्टमा तपाईँको प्रगति भएको देख्ने चाहना पनि छ। अर्कोचोटि आउँदा छुट्टै ल है अब चाहिँ म चाहिँ केही गर्न सक्छु जिन्दगीमा भनेर चाहिँ अझै तपाईँको उन्नति प्रगति भएको देख्न पाइयोस्, यही छ हाम्रो पनि शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हजुरसँग यति दुःखको कुरा गर्ने अवसर दिनुभयो। मैले त सोचेको पनि थिएन अब त्यहाँसम्म गएर यसरी कुरा गर्छु भनेर। अब हजुरप्रति केही भन्ने शब्द नै छैन। सबभन्दा यहाँ आएँ, यहाँ आएर हजुरसँग यति कुराकानी भयो, यही नै सबभन्दा ठुलो कुरा हो मेरो लागि। अब हजुरले भने जस्तै हजुरको बोली लागोस्, म अब सफल हुन पाऊँ।
अवश्य पनि एकछिन एक दिन सपना देखेपछि पुरा भइहाल्छ।
अब सपना देखेकै सपनाहरू सबै पुरा त अब हुँदैन, अब कुनै कुनै सपनाहरू होला।
सपना देख्न त छोड्नु भएन नि त, पुरै हुँदैन भनेर सपनै देख्न छोड्यो भने त त्यो पुरै कहिले पनि पुरै हुँदैन।
मैले आफ्नो लागि त मैले त जिन्दगीदेखि हार खाइसकेको मान्छे हो। अलिकति मेरो आमाको लागि भए पनि मैले सपना देख्नुपर्छ, केही काम गर्नुपर्छ भनेर चाहिँ अब चाहिँ हार चाहिँ मान्दिनँ। अब जसरी भए पनि बाँच्न सक्नुपर्छ। आफ्नो लागि त मैले त 3-4 वर्ष पहिलेदेखि नै मैले आफ्नो त मेरो त जिन्दगी सक्यो जस्तो लाग्थ्यो कि मलाई त। आफूसँगको साथीहरू खुसी भएर हिँड्ने, आफू अब पुरै अब डिप्रेसनमा भए जस्तै टेन्सन तनाव लिएर हिँड्ने। डिप्रेसनको औषधि पनि खाएँ नि त मैले बुटोलमा छँदा।
खानुभयो।
अनि त्यतिखेर नै म सक्यो, मेरो जिन्दगी सक्यो। अब आमालाई अब दिदीहरूले हेरे पनि हेर्लान्, अब नहेरे पनि मरिगएपछि त अब कसले पो देख्या हुन्छ जस्तो लाग्थ्यो कि पहिला। अब चाहिँ बाँच्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।